नमस्कार। वर्षौंदेखि हुन नसकेको एउटा काम हालै बालेन सरकारले फत्ते गरेको छ। त्यो हो सरकारी जग्गा र नदी किनारमा बनेका संरचना हटाउने काम। बालेन शाह काठमाडौँ महानगरमा मेयर हुँदा नै व्यावसायिक भवनका बेसमेन्टमा बनेका अवैध पार्किङ संरचनामा डोजर चलाएका थिए। प्रधानमन्त्री बनेपछि उनले सार्वजनिक जग्गा र नदी किनारा अतिक्रमण गरेर बनाएका संरचना हटाउने अभियान देशभर नै चलाएका छन्। सरकारले सुकुम्बासीको उठीपास लगाएको भनेर कतिपयले आलोचना गरे पनि धेरैले यो कामको सराहना नै गरेका छन्। सरकारले सुकुम्बासी बस्ती खाली गराएपछि अर्को ठूलो प्रश्न उठेको छ, अब नक्सा पास नगरी बनेका घरको पालो आउँदैछ त? यदि तपाईँको घर नक्सा पास बिनै बनेको छ वा पास भएको नक्साभन्दा बढी तला थपिएको छ भने त्यो भत्कन सक्छ। के स्थानीय तहले साँच्चै डोजर चलाउन सक्छ? यदि घर भत्क्यो भने कानुनले के भन्छ? आजको एनपी रिपोर्टमा हामी भवन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, सरकारी अधिकारीहरू र विज्ञहरूको भनाइका आधारमा यी सबै प्रश्नको जवाब खोज्दैछौँ। गैरकानुनी रूपमा बसेको सुकुम्बासी बस्तीमा डोजर चलाएपछि सरकारको ध्यान अर्को संवेदनशील विषयमा पुगेको छ। नक्सा पास नगरी बनेका र स्वीकृत नक्सा विपरीत निर्माण गरिएका भवन। यो बहस जनसुरक्षासँग जोडिएको छ, किनभने 2072 सालको भूकम्पले मापदण्ड विपरीत बनेका घर कति जोखिमपूर्ण हुन्छन् भन्ने स्पष्ट देखाएको थियो। नेपाल अझै पनि उच्च भूकम्पीय जोखिममा छ। त्यसैले कसैले पनि मनपरी घर बनाउँदा जोखिम परिवार मात्र सीमित हुँदैन, छिमेक र समाजसम्म पर्छ। 2072को भूकम्पपछि राष्ट्रिय योजना आयोगले यसको भौतिक क्षतिबारे अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार भूकम्पमा घर तथा आवासीय क्षेत्रमा मात्रै 4 खर्ब 8 अर्ब रुपियाँको क्षति भएको थियो। कुल क्षतिमध्ये निजी आवासको हिस्सा नै 3 खर्ब 63 अर्ब रुपियाँ बराबर रहेको छ। के भन्छ कानुन? भवन ऐन 2055 को दफा 11 अनुसार नगरपालिका क्षेत्रमा भवन बनाउन चाहने कुनै पनि व्यक्ति, संस्था वा सरकारी निकायले निर्माण सुरु गर्नुअघि डिजाइन र नक्सा स्वीकृत गराउनै पर्छ। पालिकाले भवन संहिता विपरीत कुनै नक्सा स्वीकृत गर्न पाउँदैनन्। निर्माण भइरहँदा पालिकाले नियमित सुपरिवेक्षण गर्न सक्छ। यदि निर्माण स्वीकृत नक्सा वा भवन संहिता विपरीत भएको पाइयो भने सबैभन्दा पहिले सुधारका लागि निर्देशन दिइन्छ। निर्देशन नमानेमा निर्माण कार्य तत्काल रोक्न आदेश दिन सक्छ। यदि नक्सा नै पास नगरी घर बनाइएको छ वा स्वीकृत नक्साभन्दा फरक संरचना निर्माण गरिएको छ भने भवनको कुनै भाग वा पुरा भवन भत्काउन आदेश दिन सक्छ। साथै 50,000 रुपियाँसम्म जरिवाना पनि गर्न सक्छ। यदि पालिकाले भवनको कुनै भाग भत्काउन आदेश दियो तर घरधनीले नमानेको खण्डमा त्यस्तो सम्पत्ति रोक्का राख्न सकिन्छ। यस्तो भवनमा ब्याङ्कबाट ऋण लिन पाइँदैन, धितो राख्न पाइँदैन। आवश्यक परे धारा, बिजुली, टेलिफोन जस्ता सेवा पनि बन्द गराउन सकिन्छ। यदि आदेश चित्त बुझेन भने 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सकिने व्यवस्था छ। अन्तिम अवस्थामा सरकार आफैले भत्काउन सक्छ। भवन ऐनको दफा 16 मा अझ कडा व्यवस्था छ। यदि 35 दिनभित्र सम्बन्धित व्यक्तिले आफै भवन नभत्काए नगरपालिका वा सम्बन्धित कार्यालयले आफै डोजर लगाएर भवन भत्काउन सक्छ र त्यसमा लागेको सम्पूर्ण खर्च सम्बन्धित व्यक्तिबाट सरकारी बाँकी सरह असुल गरिन्छ। यसैगरी सङ्घीयता कार्यान्वयनसँगै 2074 सालको स्थानीय सरकार सञ्चालन ऐनले पनि नक्सा पास नगरी भवन बनाउन नपाइने स्पष्ट व्यवस्था गरेको छ। कसैले नक्सा नै पास नगरी घर बनाए 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। यदि नक्सा पास गरिएको तर स्वीकृति बेगर हेरफेर गरेर थप संरचना बनाएमा 2 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। यो ऐनले गाउँपालिका र नगरपालिका दुवैले नक्सा पास गर्नुपर्ने व्यवस्था रहेको छ। घरधनीले नक्सा पास विपरीत वा नक्सा पास बिनै घर बनाए गाउँपालिका अध्यक्ष वा नगर प्रमुखले भवन वा त्यसको कुनै भाग भत्काउन आदेश दिन सक्छ।
नेपालमा कति छन् अवैध घर? नेपालमा नक्सा पास नगरी बनेका घर कति छन्? यसको आधिकारिक तथ्याङ्क कुनै सरकारी निकायसँग छैन। 2078 सालको जनगणनाले देशभर करिब 66,60,000 परिवार रहेको देखाउँछ। यीमध्ये 86% परिवार आफ्नै स्वामित्वको घरमा बसोबास गर्छन्। 12.8% भाडामा लिएका आवासीय इकाइमा बसिरहेका छन्। 66,60,000 घरमध्ये 22 लाख घर माटो र ढुङ्गाको सहायतामा बनेका छन्। 19,84,000 घर ढुङ्गा वा इँटाले बनेर सिमेन्ट लगाएका छन्। 14,92,000 घर कङ्क्रिट सिमेन्ट पिलरसहित बनेका छन्। 9,44,000 घर काठको खाँबो प्रयोग गरी बनेका छन्। यीमध्ये कति घर नक्सा पास भएका छन् र कति अवैध छन् भन्ने अभिलेख छैन। भूमि व्यवस्था मन्त्रालयसँग पनि यस्तो विवरण छैन, किनभने नक्सा पास गर्ने अधिकार स्थानीय तहसँग हुन्छ। काठमाडौँ उपत्यकाको तथ्याङ्क समेत एकीकृत रूपमा उपलब्ध छैन। उपत्यका विकास प्राधिकरण अन्तर्गत काठमाडौँ जिल्ला आयुक्त सुनिता श्रेष्ठले सडक विस्तारको समयमा अवैध संरचनाको रेकर्ड खोज्ने गरिए पनि अहिले यकिन तथ्याङ्क नभएको बताउँछिन्। नगरपालिकाले स्वीकृत गरेको नक्सा अनुसार घर निर्माण भएका छन् वा छैनन् भन्ने अनुगमन विकास प्राधिकरणले नै गर्न सक्छ, तर प्राधिकरणले यसको अनुगमन गरी कुनै तथ्याङ्क राखेको छैन। सरकारी अधिकारी र सरोकारवाला के भन्छन्? भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टका अनुसार सार्वजनिक जग्गामा बनेका संरचनाको रेकर्ड भए पनि निजी जग्गामा बनेका अवैध संरचनाको विषयमा मन्त्रालयमा कुनै अभिलेख छैन। भवनको नक्सा पास लगायत काम पालिकाहरूले नै गर्ने भएकाले भूमि व्यवस्था मन्त्रालयमा रेकर्ड नरहेको उनको भनाइ छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गत योजना, भवन तथा आवास महाशाखा प्रमुख दिलीप भण्डारी काठमाडौँ उपत्यकामा कति अवैध संरचना छन् भन्ने विषयमा एकीकृत तथ्याङ्क नभएको बताउँछन्। उनका अनुसार नक्सा पास र नियमित गर्ने काम नगरपालिकाले गर्ने भएकाले मन्त्रालयसँग तथ्याङ्क नभएको जानकारी दिए। उता ललितपुर महानगरपालिका वरिष्ठ अधिकृत दिलीराज शाक्यका अनुसार धेरै घर पूर्ण रूपमा नक्सा पास बिनै बनेका छन्। अझ धेरैले 2 वा 3 तलाको नक्सा पास गरेर 5 वा 6 तलासम्म भवन बनाएका छन्, तर यसको कुनै अभिलेख छैन। नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णुप्रसाद घिमिरे पछिल्ला वर्षहरूमा डेभलपर्सहरूले स्वीकृत अनुसार नै निर्माण गर्ने गरेको बताउँछन्, तर निजी रूपमा निर्माण भएका धेरै घरमा अझै समस्या रहेको उनको भनाइ छ। काठमाडौँ महानगरको नीति के छ? काठमाडौँ महानगरको भवन निर्माण सम्बन्धी कार्यविधि 2080 अनुसार यदि भवन नक्सा पास बिना बनेको छ वा पास भएको नक्साभन्दा फरक बनेको छ भने प्राविधिक प्रतिवेदन तयार हुन्छ। घरधनीको भनाइ पनि सुनिन्छ। त्यसपछि महानगर प्रमुखले जरिवाना गरेर नियमित गर्न वा भवनको कुनै भाग भत्काउन आदेश दिन सक्छ। यदि स्वीकृत क्षेत्रफलभन्दा 10% मात्र थप निर्माण भएको छ र मापदण्ड अनुकूल छ भने जरिवाना गरेर नियमित गर्न सम्भावना रहन्छ, तर त्योभन्दा बढी भए अवस्था फरक हुन सक्छ। काठमाडौँ महानगर सहरी व्यवस्थापन विभाग प्रमुख रविनमान श्रेष्ठका अनुसार नदी किनारा र सार्वजनिक जग्गामा बनेका संरचना हटाइसकेपछि नक्सा पास नगरी बनेका भवनमा पनि कारबाही हुन सक्ने अवस्था बनेको छ। 2075 सालपछि कसैले नक्सा पास नगरी वा कम तल्लाको नक्सा पास गरेर धेरै तल्ला बनाएको छ भने त्यो स्पष्ट रूपमा अवैध संरचना हो। यस्ता भवन विरुद्ध अनुगमन बढाउनु पर्ने तयारी भइरहेको उनको भनाइ छ। यद्यपि अन्तिम निर्णय महानगर प्रमुखबाट हुनुपर्छ। के घरधनी आफैले भत्काउन सक्छ? यदि कसैले आफै अवैध संरचना हटाउन चाह्यो भने वडालाई सामान्य जानकारी दिएर त्यो गर्न सकिन्छ। तर छिमेकीलाई असर पर्ने अवस्था भए वडा कार्यालय र छिमेकीलाई जानकारी गराएर मात्र भत्काउनु पर्ने हुन्छ। अहिलेसम्म सरकारको प्राथमिकता सार्वजनिक जग्गा र नदी किनारमा बनेका अवैध संरचना हटाउनेमा केन्द्रित थियो। अब नक्सा पास बिना बनेका घर र स्वीकृत नक्साभन्दा बढी निर्माण गरिएका भवनतर्फ मोडिन सक्ने सङ्केत देखिएको छ। किनभने कानुनले स्पष्ट रूपमा जरिवाना, सेवा कटौती, सम्पत्ति रोक्का र अन्तिम अवस्थामा भवन भत्काउन समेत व्यवस्था गरेको छ।